नमस्ते, मेरो नाम आकाश सुनाम हो। अनि मेरो यो पार्ट 1 भिडियो हो र पार्ट 2 भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब एकाउन्टमा गएर हेर्नुहोला। र त्यहाँ मैले एकदमै मोटिभेसनल र सामाजिक लाई मेसेज दिने, समाजलाई मेसेज दिने राम्रो भिडियोहरू हालेको छु। र मेरो टिकटक एकाउन्टको एडिट प्रोफाइलको राइट साइडमा गएर हेर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई यो नेपाली समाजको बारेमा भन्न गइरहेको छु। नेपाली समाज यस्तो समाज हो कि जो एकअर्काको रिस डाहा गर्ने, एकअर्कालाई तल गिराउने, एकअर्काको खुट्टा तान्ने अनि स्वार्थ र पैसामा बिक्ने समाज पनि हो। र यहाँ चाहिँ जातपात, धनी गरिब भन्ने कुरा हटेकै छैन। मान्छे हिजो नाङ्गो खुट्टा हिँड्थ्यो रे, काँडा नबिजोस् भनेर चप्पल बनायो, सार्की भनेर हेप्न सुरु गर्यो त्यही मान्छेले। मान्छे हिजो पातमा खाना खान्थ्यो रे, थाली बनायो, कामी भनेर हेप्न सुरु गर्यो त्यही मान्छेले। मान्छे हिजो नाङ्गो शरीर हिँड्थ्यो रे, लाज ढाकियोस् भनेर लुगा बनायो, दमाई भनेर हेप्न सुरु गर्यो त्यही मान्छेले। समाजको सबैभन्दा उच्च र सम्मानित ठाउँमा राख्नुपर्ने मान्छेलाई सबैभन्दा विकृति, सबैभन्दा अपमानित र नीच दुष्ट ठाउँमा राख्यो। मान्छेले मान्छेलाई गनेन, मान्छेले मान्छेलाई देखेन, त्यही मान्छेले। बाहिरिया देखावटी रूपमा माने जस्तो गरे पनि भित्रीबाट चाहिँ मानेकै हुन्छ। जातपात, धनी गरिब भन्ने कुरा अझै पनि हटेकै छैन। यहाँ मानवता भन्ने नाम नै छैन यो नेपाली समाजमा। यो नेपाली समाजमा एकअर्कालाई लुट्ने, एकअर्कालाई ठग्ने, एकअर्काको खुट्टा तान्ने, एकअर्काको रिस डाहा गर्ने, स्वार्थ र पैसामा बिक्ने यस्तो समाज हो। कतिपय पुरुषहरू विदेशिएका छन्, केही आफ्नो मजबुरीका कारणले, केही आफ्नो बाध्यताका कारणले, केही ऋण लागेको कारणले गर्दा धेरै युवाहरू, पुरुषहरू विदेशिएका छन्। तर यता श्रीमती भने धन सम्पत्ति लिएर अर्कैसँग भागेका छन् अनि थुप्रै किसिमका काण्ड भएका।